फलाम बोतल कागज। आज पनि मैले तपाईहरुको माझ फलाम बोतल कागजको भिडियो लिएर आएको छु है। बोतल चाहिँ लान्न, कागज मात्रै लिएर जान्छु। यो दिनभरि घरमा बसेको अगाडि यसो फोहोर देखेँ कि मैले। अनि पहिला चाहिँ म यस्तो कुरामा ध्यान दिन्थिनँ होइन, नेपाल हुँदाखेरि चाहिँ। कोरिया आएपछि चाहिँ यस्तो धेरै कुराहरू सिकेको छु कि अलि सफा गर्नुपर्छ भन्ने कुराहरू, अनि अनुशासनमा हुनुपर्छ भन्ने, समयको महत्त्व, धेरै कुरा सिकाएको छ कोरियाले। अनि हार्डवर्क गर्नुपर्छ यताउति होइन, यस्तो कुराहरू चाहिँ सिकेको हुनाले अस्ति घर सफा गरेर बसेको। अनि दिनभरि घरमा बस्दाखेरि यसो बाहिर हेरेको, अनि यति यति धेरै कागजहरू देखेँ कि थुप्रेर बसिरहेको थियो होइन। अनि त्यही भएर यो कागज अब फाल्नभन्दा फाल्यो भने पैसा तिर्नुपर्छ, बरु लगेर यो के अरे खमुलसाङमा दियो भने चाहिँ पैसा पनि आउँछ, अनि यो घर सफा पनि हुने भयो। त्यही भएर मैले चाहिँ यो आज लगेर दिन लागिरहेको छु। यो बोतलहरू चाहिँ लाँदिनँ है, यो बोतलहरू पनि खै कता लगेर दियो भने पैसा आउँछ अरे भने चाहिँ यिनीहरू चाहिँ त्यत्तिकै फालिदिनु पर्ला। अनि यो कागजहरू चाहिँ अति साह्रो धेरै भएको हुनाले सबै यो ट्र्याक्टरमा हालेर अनि लिएर जान्छु भनेर सोचेँ आज चाहिँ, किनभने यो अगाडि एकदमै भद्रगोल भद्रगोल भद्रगोल, फोहोरै फोहोर, देख्दै घिनलाग्दो होइन, साथीहरू आयो भने पनि। अनि यो एक झोला चाहिँ यो के अरे त्योहरू छ, बोतलहरू, जस्तो पानीको बोतल, तेलको बोतल, यस्तो प्लास्टिकको बोतलहरू छ। अनि यिनीहरू चाहिँ फोहोरहरू छ, पछि लगेर जलाउनु पर्ला। यो लिएर गएपछि आज उता कुरियर अफिस पनि जानुपर्ने छ, सानो सामान पठाउनु पर्ने थियो, अनि त्यहाँ पनि जानु छ। म बन्द हुन्छ हुँदैन थाहा भएन। अहिले चाहिँ तपाईँहरूलाई कतिको भद्रगोल छ भन्ने कुरा म यहाँ देखाउँछु है। यहाँ अगाडि देख्न सक्नुहुन्छ यस्तो भद्रगोल छ। अब यसलाई चाहिँ सफा चट्ट बनाउनु पर्यो। अब यसमा चाहिँ उता अगाडि छ कि, उता अगाडि पनि छ भने उता गएर बाक्सा हेरौँ होइन, छ भने त्यहाँबाट हल्का हालौँ। तपाईँहरूले यहाँ देखिराख्नु भएको यो चाहिँ हाम्रो जोत्ने मेसिन हो। यो चाहिँ मैले जोत्छु होइन। यो चाहिँ कम्मर कम्मर जोत्नेवाला भयो होइन, लाइक माटो सबै उल्ट्याउँछ तलको। अनि यो चाहिँ हाम्रो गाउँघरतिर हुने हलो जस्तो टाइपको, यो पनि तपाईँको कम्मर कम्मर जोत्छ। अनि यो चाहिँ भयो धेरै जसो युज गर्ने। यिनीहरू चाहिँ घुँडा घुँडा जति टाइपको जोत्छ होइन, घुँडाभन्दा अलि तल। अनि अर्को छ एउटा नर्मल, त्यो चाहिँ मैले उतापट्टि लगाएर राखेको छु सायद। अन्त यो हामी सँगै काम गर्नेहरू खालि ओछ्याउँछन् यत्तिकै छोडिदिन्छन्, ओछ्याउँछन् यत्तिकै छोडिदिन्छन्, दिगदारै लाग्छ कि सबैजना। अलिक पुरानोहरूले चाहिँ गर्छ। अघि उता कम्पनीबाट पनि यो गाडीको पछाडि हालेर लिएर आएको थिएँ कि अलिअलि कागजहरू होइन। पठाउनु जानु पर्ला। यहाँ चाहिँ अब यो यसरी झार्ने है। मैले चाहिँ उता ट्र्याक्टर जोखेर लिएर आइसकेँ यो सामानहरू कति छ भनेर। यो सामान शुद्धै ट्र्याक्टर शुद्धै जोखेँ होइन। अब फेरि लगेर रित्तो ट्र्याक्टर जोख्ने, अनि त्यसपछि कति सामान रहेछ वेट भनेर आउँछ, अनि त्यसपछि हिसाब गरेर पैसा दिन्छ। के यतापट्टि क्यानहरू पनि छ, ऊ माथि चाहिँ वेट छ, यति आयो। मैले चाहिँ त्यो कागजहरू बेचेर आएँ, 200 नेपाली आयो होइन, ठिकै छ।